नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश है। यसमा चाहिँ अब हामीले के गर्न गइरहेको छौँ भन्दाखेरि प्रतिशत समीकरण नाफा नोक्सानमा चाहिँ फुल्ली नेपालीमा भिडियो बनाउन गइरहेको छौँ। किन भन्दाखेरि योभन्दा अगाडि मैले अङ्ग्रेजीमा गर्दाखेरि इङ्ग्लिसमा चाहिँ सबै प्रब्लमहरू सल्भ गर्दाखेरि चाहिँ एकजना स्टुडेन्टले चाहिँ के भन्नुभयो भने, सर क्वेसनहरू नेपालीमा आउँछ, सर प्लिज नेपालीमा गरिदिनु न, हामीलाई गाह्रो भयो भनेर चाहिँ एकजनाले फोन नै गर्नुभयो क्या। अनि मैले हुन्छ बनाइदिन्छु भनेको थिएँ, तर मैले भ्याइरहेको थिइनँ है। त्यही कारणले गर्दा आज चाहिँ अलिकति टाइम मिल्यो, शनिबारको दिन छ, त्यही कारणले गर्दाखेरि अलिकति बनाइदिउँ न त भनेर चाहिँ सोचेँ मैले है। अब सुरुमा हामी प्रतिशतबाटै जाउँ। मेरो नेपाली चाहिँ अलिकति त्यति राम्रो छैन, नेपाली ह्यान्डराइटिङ चाहिँ तपाईँहरू मिलाएर बुझ्नु है। अब बुझ्नै पर्ने हुन्छ, के गरौँ, मिलाएरै बुझ्नु तपाईँहरू। प्रतिशत भन्ने बित्तिकै यो सिम्बलले डिनोट गर्छ, यसको चाहिँ चिन्ह यो हो। अनि जहिले पनि प्रतिशत भनेको पुरा प्रतिशत चाहिँ जहिले पनि 100% हुन्छ। अब 20% भन्नुको मतलब चाहिँ के हो भन्दा 20/100 है। अनि 30% भन्नुको मतलब के हो त 30/100 है। त्यसरी नै तपाईँहरूको चाहिँ ऊ भइरहन्छ क्या। अब 20/100, 30/100। जस्तै अब यहाँनिर मैले 75% लेखेँ है, जस्तै अब 75% लेखेँ भने 75% बाई 100 चाहिँ यसको हुन्छ क्या। लाइक यसको मिनिङ चाहिँ यो हो, यसको मिनिङ के हो यो हो, अनि यसको मिनिङ चाहिँ के हो यो हो। अब तपाईँहरूलाई क्वेसन कस्तो सोध्छ त भन्दाखेरि एउटा फिक्स क्वेसन चाहिँ कस्तो छ भन्दा के भन्छ भन्दा 200मा शब्द फरक हुनसक्छ है, सेन्टेन्सहरू फरक हुनसक्छ। 200मा किनेको पुस्तक, योभन्दा पनि यो नराखौँ है, के भनौँ भन्दाखेरि 200को 20% कति हुन्छ, 200को 20% कति हुन्छ भनेको छ है, कति हुन्छ। ल 200को 20% कति हुन्छ, हाम्रो क्वेसन चाहिँ यो छ। अब गर्ने के यसमा अब भन्दाखेरि 200को 20% के गर्न सकिन्छ त भन्दा 200को लेख्ने कसरी भन्दा पहिला सुरु समाधान भन्ने अथवा यहाँ भनेर लेख्नु पर्यो, यहाँ अनि कमा, त्यसपछि 200को 20% is equal to 200 into 20/100, अनि यो जेरो यो जेरो काट्यो, यो जेरो यो जेरो काट्यो, गर्दाखेरि 2 2 जा 4, 40% चाहिँ एन्सर आउँछ। सरी 40 चाहिँ एन्सर आउँछ, 40% होइन 40 चाहिँ एन्सर आउँछ है। कुरा बुझ्नुभयो होला। अब जस्तै अब अर्को क्वेसन चाहिँ कस्तो भन्दाखेरि अब नेपालीमै लेखौँ, 500को 40% कति हुन्छ भनेर सोध्छ क्या। अब यसमा चाहिँ कसरी लेख्नु पर्यो भन्दाखेरि 500को भनेको 500को यहाँनिर चाहिँ यहाँ भनेर लेख्नु पर्यो, यहाँ अनि कमा, त्यसपछि यहाँनिर is equal to दिने 500को 40% अनि is equal to 500 into 40 by 100। यो जेरो यो जेरो काट्यो, यो जेरो यो जेरो काट्यो, गर्दा 4 5 जा 20 भनेपछि 200 एन्सर आउँछ। भनेपछि 500को 40% कति हुँदो रहेछ त 200 हुँदो रहेछ। त्यसरी नै अरू क्वेसनहरू पनि हेरौँ। अरू क्वेसनहरू कस्तो छन् भन्दाखेरि अब कहिले के सोधिन सक्छ भन्दा जस्तै यहाँनिर हेरौँ है, यहाँनिर के छ भन्दा हामीले के थाहा पायौँ भन्दा यो क्वेसनबाट 500को 40% चाहिँ 40% 200 हुन्छ भन्ने कुरा थाहा पायौँ होइन त। अलिकति यता लेखौँ, 500को 40% 200 हुन्छ भन्ने कुरा थाहा पायौँ यसबाट है। 500को 40% 200 हुन्छ भन्ने कुरा थाहा पायौँ। अब क्वेसनमा जे पनि गरिदिन सक्छ, कहिले यो सोधिन सक्छ, कहिले यो सोधिन सक्छ, कहिले यो सोधिन सक्छ। अहिलेसम्म हामी यो सोधेको वाला गरिरहेको थियौँ। अब क्वेसन कसरी दिन सक्छ भन्दाखेरि 500को कति प्रतिशत, 500को कति प्रतिशत 200 हुन्छ है, 500को कति प्रतिशत 200 हुन्छ।
यसमा कसरी गर्ने त भन्दा is equal to or लेख्ने 500 को एक्स प्रतिशत, यहाँनिर तपाईँहरूले अब इङ्ग्लिसमा लेख्नुहुन्छ भने सल्युसन, नेपालीमा लेख्नुहुन्छ भने समाधान त लेख्नै पर्यो। यहाँनिर 500 को एक्स प्रतिशत 200 हुन्छ भनेर लेख्नु पहिला सुरु चाहिँ। त्यसपछि अर 500 इन्टु यक्स बाई 100, किनकि यक्स पर्सेन्ट है, जस्तै 20% भनेको 20 बाई 100 हो। त्यसरी नै यक्स पर्सेन्टेज भन्नुको मतलब यक्स बाई 100 हो। त्यही कारणले गर्दा मैले यक्स बाई 100 लेखेँ। Is equal to कति हुन्छ भनेको छ, 200 हुन्छ भनेको छ। Is equal to 200 है। अब के गर्ने त भनेर हेरौँ है। अब हेरौँ, अर यो जेरो यो जेरो काट्यो, यो जेरो यो जेरो पनि काट्यो, भनेपछि 5 यक्स is equal to 200। अब यक्स is equal to 200 divided by 5, 5 कति जा 20, 4 जा 20 गर्दाखेरि 40 एन्सर आउँछ हैन त। भनेपछि 500 को 40% चाहिँ के हुँदो रहेछ त, यक्स त हाम्रो पर्सेन्टेजमा छ, त्यही भएर हामीले यहाँनिर पर्सेन्टेज हाल्नु पर्यो है। 500 को 40% चाहिँ कति हुँदो रहेछ, 200 हुँदो रहेछ। अब त्यही क्वेसनलाई अलिकति घुमाइदिन सक्छ। अब चाहिँ के सोध्यो यहाँनिर, 500 को कति प्रतिशत, हेर्नु है, 500 को कति प्रतिशत 200 हुन्छ भनेको थियो अघि न, 500 को 40% कति हुन्छ भनेर सोधेको थियो। अब यो सोध्न सक्छ क्या, अब के सोध्छ भने को यो कतिको 40% 200 हुन्छ भनेर सोध्छ है। कतिको 40% 200 हुन्छ भनेर सोध्छ। अब यक्सको 40% 200 हुन्छ भनेर लेख्नु पर्यो सुरुमा है। यहाँ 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 यक्सको 40% 200 हुन्छ भनेर लेख्नु पर्यो। त्यसपछि यक्स इन्टु 40 बाई 100 is equal to 200, यो र यो काट्यो। त्यसपछि 4 यक्स is equal to यो तलपट्टि 100 छ भनेपछि यतापट्टि जाँदाखेरि मल्टिप्लाई हुन्छ, किनकि डिभाइडमा छ, यतापट्टि जाँदा मल्टिप्लाई हुन्छ, 10 भयो, किनकि यो डिभाइडमा छ, यतापट्टि जाँदा के हुन्छ, मल्टिप्लाई हुन्छ है। अनि यक्स is equal to 200 into 10 by 4। अब 4 5 जा 20 गर्दाखेरि 50 10 जा 500 भनेपछि कति आउँछ त हाम्रो 500 को 40% 200 हुन्छ। यसरी नै अगाडि पछाडि टक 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 निकाल्न मिल्छ है। अब यो सोधेको छ भने यसमा एक्स राखेर गर्नु पर्यो, यो सोधेको छ भने यसमा एक्स राखेर गर्नु पर्यो, अनि यो सोधेको छ भने त is equal to दिएर टक्क निकाल्न मिल्छ, केही गाह्रो छैन है। एउटा क्वेसन चाहिँ यस्तो खाले आउँछ। अब अर्को क्वेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि पर्सेन्टेजबाट सोध्ने भनेको के दिन्छ भन्दाखेरि सुरुमा कुल सङ्ख्या दिन्छ, कुल सङ्ख्या दिन्छ भनेको टोटल नम्बर, टोटल है कतिजना छ भनेर दिन्छ। जस्तै अब मानौँ 500 छ होला, 500 छ होला, अनि त्यसमा चाहिँ त्यो कुल सङ्ख्यामा यतिजना चाहिँ महिला, यतिजना पुरुष, यतिजना पास भए, यतिजना फेल भए, अनि यतिजना यति चाहिँ यस्तो छ, यति उस्तो छ हैन, यतिमा चाहिँ यतिजनाले भोट गरे, यतिजनाले भोट गरेनन् हैन, त्यसरी चाहिँ दिन्छ। जस्तै अब यसमा चाहिँ के भन्नु भने कुल सङ्ख्या 500 छ, त्यसमा महिला सङ्ख्या राखौँ है अहिलेको लागि। महिलाको सङ्ख्या कति छ त, सङ्ख्या कति छ भने कति छ त भन्दाखेरि मानौँ 200 छ भने अब महिला कति प्रतिशत छ भनेर सोध्छ, महिला कति प्रतिशत छ भनेर सोध्छ। महिला प्रतिशत निकाल्ने तरिका के हो त भन्दा महिला प्रतिशत गर्ने तरिका चाहिँ महिलाको सङ्ख्या जे निकाल्न भनेको छ, जस्तै महिलाको प्रतिशत निकाल्न भनेको छ भने जेको महिलाकै सङ्ख्या, जस्तै यहाँनिर केटी भनेको केटा के अरे पुरुष भने भए 500मा 200 घटाएर 300 निस्किन्थ्यो, यो चाहिँ पुरुषको सङ्ख्या हुन्थ्यो, अनि हामीले चाहिँ यहाँ पुरुषको सङ्ख्या राख्थ्यौँ है। महिलाको सङ्ख्या बाई कुल सङ्ख्या कति छ है, कुल सङ्ख्या कति छ तपाईँले चाहिँ पुरै लेख्नुहोस्, इन्टु 100% गर्नु पर्यो है। त्यसपछि महिलाको सङ्ख्या कति भन्दाखेरि महिलाको सङ्ख्या भनेको चाहिँ हाम्रो महिलाको सङ्ख्या चाहिँ 200 छ अनि कुल सङ्ख्या चाहिँ कति छ? 500 छ, इन्टु 100 है। दुईटा जेरो दुईटा जेरो काट्यो, 5 20 जा 100, त्यसपछि कति एन्सर आयो त? 40% चाहिँ एन्सर आयो। भनेपछि त्यो गाउँमा चाहिँ अथवा त्यो कुनै केही भनेको छ त्यसमा चाहिँ महिलाहरू चाहिँ कति पर्सेन्ट छ त भन्दा 40% छ है। अब यसरी नै हामी आज डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू गर्छौँ, नेपाली, इङ्ग्लिस, म्याथ होइन, अनि जीके सबैको गर्छौँ। आज बेलुका चाहिँ हामी लाइभ आउनेवाला छौँ है, त्यही कारणले गर्दाखेरि सबैजना लाइभमा चाहिँ जोडिनु। आज लाइभ आउने समय भनेको चाहिँ 8 बजेदेखि 10 बजेसम्म 2 आवर चाहिँ हामी लाइभ बसेर सबै पढ्छौँ। के के पढ्छौँ त? म्याथ पढ्छौँ, त्यसपछि आएर इङ्ग्लिस पढ्छौँ है, इङ्ग्लिस पढ्छौँ, अनि जीके को चाहिँ सेवा सम्बन्धी है, जस्तै नेपाल आर्मीको बारेमा चाहिँ पढ्छौँ। त्यही कारणले गर्दा तपाईँहरू सबैजना चाहिँ लाइभमा जोडिनु होला। अहिलेको लागि चाहिँ बाई बाई। सबैको नाम निस्क्योस्, सबैको भलो होस्। मेरो चाहिँ अब भनाइ नै त्यति मात्रै हो। बाई बाई सबैजनालाई।